फागुन 29 गते क्राइम र thriller action genre, one of the most anticipated movie of the year, Outlaw अब चाँडै नै सिनेमाघरमा प्रदर्शनमा आइ नै सकेको छ र हाम्रो चलचित्रको मेन लिड एक्टर सुशील श्रेष्ठ सँगसँगै प्रड्युसर अमित अग्रहारीजीलाई आज हाम्रो सेलेब्स टकमा धेरै स्वागत छ।
हस्, thank you very much.
Outlaw यो चलचित्रमा प्रड्युसर र एक्टरको कोलाबोरेसन कतिको पावरफुल छ जस्तो लाग्छ सुशीलजी?
अवश्य पनि एकदमै पावरफुल छ। हाम्रो यङ प्रड्युसर हुनुहुन्छ, उहाँले यो चलचित्रको लागि केही पनि कम्प्रोमाइज गर्नुभएको छैन। अहिले ट्रेलर हजुरहरूले हेरिसक्नुभयो होला सायद। ट्रेलर पनि एकदमै लार्जर देन लाइफ स्केलमै बनाएको छौँ हामीले र डिरेक्टर पनि एकदम भिजन भएको। त्यो माथि हाम्रो चलचित्रमा एउटा यस्तो कथा, एउटा यस्तो सब्जेक्टमा हामीले चलचित्र बनाएका छौँ जुन विषयले सायद पब्लिकको मन जित्नेछ।
भनिसकेपछि एकदमै कन्फिडेन्ट हुनुहुन्छ।
We are so confident about the action sequence पनि। हामी तपाईँले भन्नुपर्दा हामी अलमोस्ट लाइक 3 डेजको सेड्युल थियो, बट हामीले एक्सटेन्ड गऱ्यो for 5 days, so just to make sure त्यो केही पनि एउटा पनि सिक्वेन्स त्यो नहोस्। हामीले एड पनि गरेका छौँ। टिजरमा हामीले कति पनि कमेन्ट पनि, हामी कति कमेन्ट आएको थियो, एक्सन कस्तो छ, के छ, अरू एक्सन हुनुपर्ने, त्यति मात्र हेरेर पनि we added up the action sequence अहिले हेर्न सक्नुहुन्छ ट्रेलरमा पनि। अनि I am so much confident that हुन्छ नि, यो एउटा बेन्चमार्क नै हुन्छ। एक्सन हुन्छ नि, एक्सन सिनेमाको लागि हाम्रो नेपालको लागि एउटा बेन्चमार्क चाहिँ फर नयाँ आउने जेनेरेसनको लागि एउटा बेन्चमार्क नै हुन्छ। आउन अरू पनि फिल्म आउन लागेको छ, चैत 29 गते पनि एक्सन सिक्वेन्स फिल्महरू नै छन्, बट I am यति चाहिँ स्योर छ, उहाँहरूको लागि चाहिँ यो बेन्चमार्क हुन्छ। They will feel एउटा हिट चाहिँ फिल गर्नुहुन्छ उहाँहरूले।
सो त्यसको लागि इन्टायर आउटल टिमलाई मेनी कङ्ग्रेचुलेसन्स अनि all the best wishes. So एउटा पनि नो कम्प्रोमाइज जुन चाहिँ दर्शकहरूलाई मनोरञ्जनको लागि आउटल कलिउड इन्डस्ट्रीलाई एउटा सुन्दर छाप छोड्नेछ त।
छोड्नेछ जस्तो लाग्छ मलाई। सायद नेपालको यो पहिलो नै फिल्म हुन्छ होला कि यो नेक्स्ट लेभलको एक्सन। हामीले न साउथबाट कपी गरेका हौँ न बलिउडबाट कपी गरेका हौँ, शुद्ध नेपाली फिल्म हो।
सो अमित अग्रहारीजी, हाम्रो सुशील श्रेष्ठलाई नै यो प्रोजेक्टको लागि फाइनलाइज किन गर्नुभयो?
Like, look at him. You can see him. Look at the aura, look at the vibe.
Full package.
Yeah, look, he looks so heroic. एकदमै हिरोइक देख्छ। I don't know, maybe अरू एक्टरहरू पनि हुनुहुन्छ होला, होइन? There are many actors like Pradeep Khadka and all, Anmol KC, but the way he presented, त्यो ट्रेलरमा पनि हेर्न सक्नुहुन्छ, he feels so heroic के एउटा भाइब आउँछ हामीले।
एकदमै प्रमिसिङ।
एक्ज्याक्टली, ट्रेलरको रिभ्यूहरू पनि हेर्दा हामीले थाहा पाएको, लाइक इभन एउटा पनि एउटा ट्रेलरको रिभ्यू के पनि थाहा पाएको भन्नु पनि भएको थियो, Wow, the hero is so handsome, like हुन्छ नि, त्यो एउटा फिल हुन्छ। एक्सन उसले गरेको सबै कुरा it's nice, it looks beautiful.
र आफूले चाहिँ
फुलको आँखामा फुलै संसार भने जस्तै हो सबै।
र I think यो पावरफुल कम्बोले चाहिँ हललाई एकदमै तताउला भनी हाम्रो हिमालय टेलिभिजनबाट धेरै शुभकामना। so तपाईँको पर्फर्मेन्स सुशील श्रेष्ठ कतिको न्याय दिए अथवा मैले चाहिँ अलमोस्ट एकदमै कतिको सेटिस्फाई हुनुहुन्छ?
Thank you very much. हजुर, मैले त मेरो 100% नै दिएको छु फिल्मको लागि। यो फिल्ममा आउनुभन्दा अगाडिको म एउटा स्टोरी भन्छु। सायद यो फिल्म गर्नुभन्दा अगाडि मसँग भेट भयो, अनि भेट भइसकेपछि हामी कुरा गऱ्यौँ, तर दुई चारवटा कुराले हाम्रो भनौँ न सहमति नभइकन म अर्को प्रोजेक्टको लागि बिजी भइरहेको थिएँ। त्यति बेला फेरि 6 महिनापछि फेरि मलाई यही फिल्मको लागि अफर आएको हो। जस्तो हाम्रो विकिजी डिरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ मै भनेर सोचेर गर्नुभएको रहेछ, सुशीलकै लागि भनेर धेरै एक्टर अरू एक्टरहरू पनि हेर्नुभएको रहेछ, तर यो सुशीलकै लागि भनेर मलाई फेरि एप्रोच गर्नुभयो। अनि त्यहाँबाट चाहिँ हामी ओके भएर अगाडि बढेका हौँ। र यो फिल्म सायद मैले मेरो 100% न्याय दिए जस्तो लाग्छु। अनि डिरेक्टरहरू खुसी हुनुहुन्छ, मेकर प्रड्युसरहरू खुसी हुनुहुन्छ।
Yeah, we are happy.
अब बाँकी त अडियन्सहरूले फिल्म हेरेर भन्नुहुन्छ कतिको न्याय गर्यो भनेर मैले।
अमितजी साँच्चीकै खुसी हुनुहुन्छ as a producer?
Yeah, as a producer, first film, quite like I'm happy with the film, the way it went, होइन? के कसो आफ्नो च्यालेन्जेस, स्ट्रगल्सहरू आफ्नै छ, त्यो छँदैछ, होइन? बट the and product जे आएको छ, त्यो चाहिँ हेर्दा चाहिँ like okay, the reviews and all, so happy with that, होइन? तर एज अ प्रड्युसर हेर्ने बेलामा हामी एज अ नयाँ मेकर आइरहेको छौँ, एउटा challenges, hurdles, there are lot of hurdles. एउटा नयाँ प्रड्युसर आउनलाई you need to have gut in this cinema industry.
र हामी त अब नर्मली एज अ प्रड्युसर उहाँ आउनुभयो, तर अब हामी धेरै भयो नि त घुलमिलेको, त्यसैले एउटा साथीभाइ जस्तो भइसक्यो हामी। अनि उहाँले भन्नुहुन्छ फिल्म बनाउनु चाहिँ ठुलो कुरा होइन रहेछ, फिल्म रिलिज गर्न गाह्रो रहेछ खासमा।
रिलिज चाहिँ गर्न गाह्रो छ यो सिनेमा इन्डस्ट्रीमा।
किन गाह्रो हुने रहेछ?
मेबी म एउटा न्यू मेकर पनि भएर होला, कति कुरा थाहा नपाएर पनि होला होइन, तर एउटा जुन प्रोसेस हुन्छ नि, स्टेप बाई स्टेप ABC, त्यो कुरा थाहा नपाएर पनि हो। प्लस त्यो सो मेनी स्ट्रगल्स के हुन्छ नि, लाइक not only त्यो फिल्म सेड्युल गर्यो, सुटिङ गर्यो, it's not about that. Shooting त गर्न सकिन्छ, डिरेक्टर वाज लाइक हाम्रो एकदमै Visually एकदम राम्रो प्रेजेन्ट गर्नुभएको छ, he is so talented होइन, मजाले गर्नुभएको छ।
Visual.
Thing is that now how to अब रिलिज कसरी गर्ने कुरा, लाइक सेन्सरदेखि लिएर everything, like promotions and promotion भन्ने मात्र रहेछ होइन, but what promotion are you going to do, कुन प्रमोसनले काम गर्ला, कुन प्रमोसनले काम नगर्ला, कतातिरबाट हामीले अलिकति हुन्छ नि युज गर्न सकिन्छ होइन तरिका, त्यो छैन कि like everything is random, you just हुन्छ नि गिभ अ ट्राई, त्यो कुराले काम गऱ्यो भने हिट गऱ्यो भने मात्र। प्लस अहिले के छ भने म उसलाई हिरो लिन्छु, यस्तो गर्छु उस्तो गर्छु, it's not going to work. सबै कुरा अडियन्सकै हातमा छ।
आउटल चाहिँ one of the successful movies of the year भन्ने त्यो लिस्टमा गनियोस् भन्ने शुभकामना फेरि पनि।
Oh, thank you so much.
Thank you very much तपाईँलाई।
so सुशीलजी, एकदमै अघि हामीले कलिउड इन्डस्ट्रीकै अब च्यालेन्जेस एज अ प्रड्युसरको पनि अघि कुरा गऱ्यौँ।
हजुर
कलिउड इन्डस्ट्रीमा यत्तिको एक्सपिरियन्स तपाईँको छ already, so one of the most challenging aspect के लाग्छ अथवा कलिउड इन्डस्ट्रीले सिकाएको एउटा नमिठो तरिकाले सिकाएको पाठ के छ?
हजुर। नमिठो त त्यस्तो मलाई केही पनि सिकाएको छैन खासमा त्यसरी। त्यही हो कि आफ्नो काम गर्दै जानु र धैर्य चाहिँ हुनुपर्छ, कुनै न कुनै दिन सफलताले हात पार्नेछ जस्तो लाग्छ मलाई। त्यसरी चाहिँ नमिठो त केही पनि सिकाएको छैन अहिलेसम्म।
So all is well अहिलेसम्म।
Yeah, all is well.
So producer, यो टिम आउटल, यो भिजन भनौँ न, यो आउटलको भिजन कसले सुरु गर्यो?
हजुर
यो सोल्ली लाइक हाम्रो डिरेक्टरकै हो, he is a writer and director plus screenplay उसकै हो होइन। He was so एकदमै भिजनरी के हो, पहिलादेखि नै प्रोजेक्ट यो फिल्म आउनुभन्दा पनि उसले कलेज प्रोजेक्ट पनि गरे हो होइन, college, he is from EFA होइन। अनि उसको भिजन नै हामी प्लस बसेको पनि हो, लाइक उसले कलेज प्रोजेक्ट गरेकोलाई यसलाई किन ठुलो पर्दामा राखौँ न, राम्रो छ स्टोरी, के गर्दा हामीलाई पनि थाहा पाइयो, ए okay let's work it out, यसले राम्रो एउटा सन्देश जान्छ, मार्केटमा पनि राम्रो जान्छ, सोसल इस्युजमा आधारित छ, अनि प्लस यसलाई एक्सनतिर अलिक कमर्सियलाइज पनि गरौँ, एउटा नेपाली सिनेमालाई पनि एउटा एक्सन दिउँ न, एक्सन सिक्वेन्स एउटा तरिकाले लिएर जाऊँ न भन्न खोजेर हामी it's solely goes all credit to our director BK Maharjan.
कथा जुन छ हाम्रो आउटलको, यसको एसेन्सलाई सुनेर र बुझेर नै तपाईँले एज ए सोलो प्रड्युसर चाहिँ म यसमा इन्भेस्ट गर्छु भनेर त्यसरी कन्भिन्स हुनुभएको?
Like that, not that only, like म as a solo producer, as a maker first आएको पनि म एज अ प्यासन मात्र होइन, फिल्म बनाउने एउटा हुन्छ नि त। I have always been a film guy होइन, म पनि बाहिरबाट आएको, I just studied outside, came here होइन, let's try a new venture होइन, किन एउटा आफूलाई पनि भिजन छ नि त, कहाँ कसरी के गर्न सकिन्छ, एउटा नयाँ कन्टेन्ट लिएर आउन। एभ्री टाइम I go, म तपाईँले भन्नुहुन्छ यो फिल्म आउनुभन्दा अगाडि म नेपाली सिनेमा एकदमै कम, but I love Nepali cinema होइन, हेर्न गएको एकदमै कम, तर किन नयाँ एउटा लिएर आऊँ न, म पनि हेर्न जाऊँ न भन्ने कुरा हुन्छ नि त, र नयाँ कन्टेन्ट लिएर आउँदा every time drama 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 drama, same same everywhere, माथि पनि गएर लाइक त्यही I'm not trying to hear हुन्छ नि, कम्युनिटीहरूलाई गर्न खोजेको होइन, लाइक मगर तामाङ कम्युनिटीहरूको स्टोरीहरू ल्याएर सबै गर्नुपर्छ, भेरी गुड होइन। स्टोरी पनि अस्ति सारङ्गी मात्र कस्तो राम्रो गएको छ, त्यहीलाई, but every time drama won't work त नि। नेपाली हामी एज अ नेपाली अडियन्स हामीलाई चाहिन्छ नि त नयाँपन, त्यही कुरालाई एउटा ग्याप चाहिँ फिल गर्नलाई why not, let's give a try, let's not compromise on anything, कमसेकम त्यहाँ नपुगेसम्म एटलिस्ट 60-70% हामी गर्न त सक्छौँ। द्याट्स यो एफोर्ट चाहिँ त्यसकै माथि नेपाली खतालाई लिएर हामी गरेको छौँ भनेको।
त्यही तर नेपाली कथालाई लिएर ह्युज स्केलमा बनाऊ भन्ने हो।
So technically action, full action genre फिल्मलाई डेलिभर गर्न खासै अलिकति त्यो सिप अथवा भनौँ न त्यो टिम नभएको हो कि भन्ने पनि रेपुटेसन छ है एक्सन जनरामा प्राय कलिउड इन्डस्ट्रीमा।
हजुर हजुर,
सो आउट लमा चाहिँ टेक्निकलिटीदेखि लिएर हरेक एस्पेक्टमा चाहिँ फुल अन डेलिभरी भएको छ जस्तो लाग्छ त सुशीलजी?
भएको छ एकदमै। किनभने हाम्रो टिजरदेखि लिएर अनाउन्समेन्ट भिडियोदेखि लिएर टिजरदेखि लिएर आज ट्रेलरसम्म त्यो सबैमा टेक्निकल कामहरू सबै देखिएको छ जस्तो लाग्छ मलाई, कुन लेभलले बनाएको छ भनेर। त्यहाँ अडियन्सहरूले कमेन्ट पनि गरिरहनु भएको छ, यो त हलिउड लेभलको देखिरहेको छ, यो त next level देखिरहेको छ भनेर।
Exact,
सो हाम्रो टेक्निकल हामीलाई यस्तो लाग्दो रहेछ, हाम्रो नेपालमै भएर पनि हाम्रो कमजोर छ जस्तो लाग्छ टेक्निकल टिम, तर त्यो काम निकाल्न जाने भने सबै नेपालमै छ खतरा टिम जस्तो लाग्छ मलाई।
खत्रै।
त्यो आउटलले देखाउने छ फिल्म रिलिज भइसकेपछि।
त्यसको लागि फेरि पनि अल the best wishes अनि कङ्ग्रेचुलेसन्स।
हजुर
Thank you.
So यही बन्डिङको बारेमा यसो कुरा गरौँ है त।
हजुर
हाम्रो प्रड्युसर र हाम्रो मेन लिड एक्टर,
हजुर
फिल्मको रिजल्ट अथवा मानौ एक्सपेक्टेसन केही गरी मिट भएन भने, सोचेको जसरी मिट भएन भने यो बन्डिङ यसै गरी कायमै हुन्छ त?
हजुर,
For sure, त्यसमा कुनै डाउट छैन।
त्यो त हुन्छ। हजुर
I think you can see we are same age, I guess, होइन?
हजुर, म अलिक सानै छु एजमा, उहाँ अलिक सिनियरै नै।
we are, हाम्रो मिल्छ पनि, भाइ पनि। त्यो त like we are same age होइन, भाइ पनि मिल्छ। यस्तो होइन कि film almost 1.5 years भइसक्यो हामी we are together होइन। सबै कुरा मिल्छ, फिल्म मात्र होइन, अरू कुराहरू पनि भइरहेको हुन्छ, पर्सनल कुराहरूदेखि लिएर सबै कुराहरू पनि मिल्छ। I don't think there's going to be any problem.
यो कोलाबमा अरू अपकमिङ प्रोजेक्ट चाहिँ एक्सपेक्ट गर्ने कि नगर्ने?
Oh, for sure, म एज अ एक्सन हुन्छ लियो भने त for sure he is going to be top priority.
सायद आउटल ब्लकबस्टर भयो भने आउटल 2 नै आउन सक्छ।
Two, it's
अमेजिङ।
for sure आउँछ।
हजुर
त्यो सबै दर्शकको हातमा हुनेछ त।
हजुर
एक्ज्याक्टली, उहाँहरूले माया गर्नुपर्छ हामीलाई, त्यति हो।
गर्नु नै हुनेछ, किनभने ट्रेलर टिजर रिलिज भइसकेपछि एकदमै दर्शकहरूको राम्रो प्रतिक्रिया पनि आयो र
हजुर
हजुर,
त्यही अनुसार यदि दर्शकहरूले हलहरूमा त्यही माया दिने हो भने त of course one of the
हजुर
for sure.
most successful मुभिजमै गनिनेछ।
हजुर
सो सुशीलजी, यदि भर्सटाइल एक्टर्सहरूको लिस्ट दिने हो भने one of the most versatile एक्टर्समा पनि गनिनुहुन्छ कलिउड इन्डस्ट्रीको।
हजुर हजुर हजुर
सो सुशील श्रेष्ठ यतिको समयसम्म कहाँ चाहिँ हराउनु भएको थियो, अथवा जुन चाहिँ भिजिबिलिटी हुनुपर्ने थियो सुशीलजीको त्यो लेभलको किन भएन भने पनि अहिले त्यो क्युरियोसिटी दर्शकहरूमा छ।
हजुर हजुर हजुर।
So why, where were you?
म खास मेरो चाहिँ म अर्को प्रोजेक्टमा बिजी थिएँ। 2 वर्ष भयो, 4 वर्ष भयो म टोटल फिल्म लाइनमा नदेखेको, तर 2 इयर्स चाहिँ म अर्को प्रोजेक्टमै बिजी थिएँ। तर एउटा फिल्म चाहिँ हाम्रो केही कारणवश बनेन र अर्को फिल्म गर्दा गर्दै बिचैमै रोक्नु पर्यो भनौँ न। तर यो फिल्म प्रोजेक्टलाई दिएको चाहिँ मैले 2 इयर्स भयो र यसकै होमवर्क गरिरहेको थिएँ म। हामी यसकै प्रिपेरेसन थिएँ, यसकै प्रिपेरेसनमा एकदमै मेहनत, वर्कसप गरिरहेको थियौँ, ट्रेनिङ गरिरहेको थियौँ र अडियन्सहरूलाई धेरै पछि आउँदैछु भने अलि राम्रै चलचित्र गरौँ र अडियन्सहरूले मलाई होस्टेल रिटर्न्समा एक्सनमा रुचाइदिनु भएको थियो र फाइनली आएको छु एक्सन फिल्मबाट।
So one of the best performance करियरकै हुनेछ त सुशीलजी?
त्यो चाहिँ मलाई थाहा छैन, मैले आफ्नो 100% दिएको हो। अब फागुन 29 गते अडियन्सहरूले हेरेर भनिदिनुहुन्छ, मैले आफै त आफ्नो तारिफ गर्न मिलेन नि, उहाँले भनिदिनुहुन्छ कि।
म त एज अ अडियन्स होइन, not as a producer, but I'm like quite for 100% sure, like उहाँको चाहिँ एउटा हुन्छ नि प्रेजेन्स, त्यो फिल गर्छ कि अडियन्सले, ल वा यो चाहिँ हिरो है, यो चाहिँ हिरो जस्तो चाहिँ छ है मान्छे भनेर एउटा फिल हुन्छ। उहाँले लभ स्टोरी पनि गर्नुभयो हो, नो डाउट होइन, तर उहाँलाई सुहाउने क्यारेक्टर भनेको एउटा एक्सन हिरो नै हो कि उहाँलाई सुहाउने भनेको as a action.
So Sushilji, हामीले ट्रेलरमा पनि देख्न सक्छौँ, आई थिङ्क यो क्यारेक्टरमा एउटा फुल जस्टिस दिनको लागि आई थिङ्क एउटा होल एक्स्ट्रा लेभलै पार गरेका कति समाचारहरू त आए पनि, जस्तो कि अब एक्सन सिनको लागि आफ्नै ज्यान दाउमा राखेर पनि त्यो सिन गर्नुभएका केही कुराहरू बाहिर आएका छन्।
हजुर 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 हजुर।
अहिले चाहिँ खुलस्त रूपमा कि अझै एक्सक्लुसिभ भनिदिनुहोस् न, सेयर गर्नुहोस् न।
त्यो मेरो नि फर्स्ट टाइमै थियो खासमा। अहिलेसम्म जिउमा आगो लगाएको थिएन मैले त्यसरी। मेरो औँला पनि भाँचेको हो, भाँचेको भन्दा लिगामेन्ट गएको हो यहीँ ट्रेनिङको बेला। औँला भाँचेर पनि मैले एक्सन गर्नु पर्यो हो। फर्स्ट दिनै ट्रेनिङमा औँला मेरो यो चलाउनै नसक्ने लिगामेन्ट गएर खास डक्टरले ट्रेनिङ नगर्नु, तपाईँ केही नभने 1 महिना रेस्ट गर्नुपर्छ भन्नुभएको थियो। तर मैले फिल्म गर्नुपर्छ किनभने हाम्रो सेट बनिसकेको थियो, हाम्रो पुरै उहाँको राम्रै खर्च भइसकेको थियो सेटमा।
अमितजीको रेस्पोन्स चाहिँ के थियो यो खबर बाहिर आउँदा?
हजुर, उहाँ
He was like, okay, मेरो हात गयो, okay, where are you हुन्छ नि, let's take him to the hospital होइन, यहीँ थियो सिभिल हस्पिटलै गाउँमा।
अर्जेन्ट सिभिल हस्पिटल गएको थिएँ।
Exactly,
डक्टरले त तपाईँले 1 महिना रेस्ट गर्नुपर्छ भन्नुभएको थियो, तर अब 1 महिना रेस्ट गऱ्यो भने त्यहाँ सेटको त दिनको दिन पैसा बढ्दै जान्छ बढ्दै जान्छ।
every day, exactly.
त्यसरी ट्रेनिङहरू गऱ्यौँ, राम्रो भयो, अहिले वर्थ it छ त्यो। अनि आगो लगाउने कुरामा चाहिँ त्यो आगो हेर्दा जस्तो हामीले पहिला टिभीमा हेर्थ्यौँ, आगो लगाएको हेर्दा सजिलै लाग्छ नि त, ए सेफ्टी भइहाल्छ सजिलै हुन्छ जस्तो लाग्छ नि, तर त्यस्तो हुँदैन रहेछ।
त्यो चाहिँ तपाईँको आगो भित्र सेफ्टी भए पनि आगो लाउँदा भित्रसम्म नै पोल्ने रहेछ र त्यसमा जति आतियो त्यति नै मुखहरूमा लाग्ने, दायाँ बायाँ लाग्ने डर हुने रहेछ। सो एकदमै काम भएर बस्नुपर्ने रहेछ। It was a new experience भनौँ न, जे होस् रमाइलो भएछ। अहिले हामीले फिल्म हेर्दा, त्यो फाइट हेर्दा सबै वर्थ it छ।
Worth it नै छ।
तर अहिले चाहिँ everything fine?
Yeah, all good.
All good, all
यो स्टिल यो औँला ठिक भएको छैन, यो टाइम लाग्छ, 1 इयर लाग्छ मजाले बन्द हुन, किन लिगामेन्ट गएको हो नि त।
ligament.
Please do take care है। So Amitji, makers, producers, well entire क्रुलाई त आफूले काम गरेको प्रोजेक्ट्स, आफूले इन्भेस्ट गरेको प्रोजेक्ट्स त अभियसली राम्रो लाग्छ नै।
Thank you.
दर्शकहरूलाई चाहिँ आउटल एकदम विशेष नै, एकदमै ग्रान्डली नै मनपर्ने छ भन्ने एकदमै वेल त्यो आधारहरू के के छन् यो चलचित्रमा एक्सन बाहेक?
एक्सन बाहेक त त्यही हाम्रो सोसल इस्युज नै हो। हामीले जे ट्रेलरमा देखाएको छौँ, I don't think it's even 20% of the त्यो हुन्छ नि theme of the film के।
म यसमा थोरै भनिदिउँ, ट्रेलरमा केही आएकै छैन कथाको त।
स्योर आएकै छैन, it's just 20% के,
खासमा कथा सबै अब फिल्ममा छ। तपाईँले आफै पनि ट्रेलर हेर्नु भयो होला, ट्रेलरमा त केही पनि देखेको छैन नि त कथा के को बारे कथा हो कि। अहिले त यहाँ मारकाट, भागादौड, पुलिसहरूले लहाटिरहेछ, एकजना भागिरहेछ, पृथ्वी क्यारेक्टरको इन्ट्रो मात्र छ ट्रेलरमा, तर मेन कथा त फिल्ममा छ।
केही छैन, इन्ट्रो मात्र छ।
दफा 219 ले के भन्छ, जबरजस्ती कसैसँग शारीरिक सम्बन्ध राख्नु अपराध हो। सो त्यही विषय हो, त्यो हामीले धेरै अगाडि सुनिरहेको घटना पनि हो। यो फिल्मले खासमा एउटा इन्टरटेनमेन्ट मात्र दिन खोजेको फिल्म होइन, यो फिल्मले खासमा एउटा समाजमा सकारात्मक सन्देश दिने विषयले पनि बनाएको फिल्म हो नि त। हाम्रो उद्देश्य नै त्यही हो।
फिल्ममा यस्तो पनि सिन्सहरू पनि छ, I can guarantee you होइन, people will like, I don't know, maybe stand up and clap.
oh
There are scenes होइन, म even I was amazed के हुन्छ डिरेक्टरले त्यो लिने बेलामा like are you sure you going to do it, action डिरेक्टरले मान्ला त यो केही हुन्छ, he was like no, they are ready, like okay let's do it.
ताली बजाउनुहुन्छ जस्तो लाग्छ है।
एकदमै इन्ट्रेस्टिङ लाग्यो, किनभने एज अ प्रड्युसर पनि बिहाइन्ड the scenes र होल यो छायाङ्कनको जर्नीमा संलग्न हुनुहुँदो रहेछ।
हजुर,
हजुर,
किनभने प्रायः जस्तो प्रड्युसर भनिसकेपछि मात्र अब इन्भेस्ट गर्यो,
पैसा हाल्यो producer
no, not like that.
त्यसपछि performance at the end of the day performance कतिको आउनेछ भनेर पनि I think त्यो इम्प्रेसन हुन्छ नि त एज अ प्रड्युसर।
Wow, हो, हजुर हजुर
तर यो Amit Agrahari, the producer of Outlaw, whole जर्नीमा त्यसरी एकदमै इन्भल्भ हुनुभएको रहेछ र पक्कै पनि I know it's definitely going to be एकदमै appreciatable by the audiences for sure.
हजुर, let's hope, finger crossed.
उहाँले आफै भन्नुहुन्थ्यो कि तपाईँको यो काम होइन भन्दा कसैले होइन म फिल्डमै लाग्छु, मलाई हेर्नु छ के कस्तो हुन्छ भनेर उहाँ आफै सबै फिल्डमा खट्नु भएको हो। खासमा
प्रोड्युसर पछि डिरेक्टरको त टार्गेट छैन नि अमितजीको?
No, no, no way. I am not doing the direction thing. I love this. म मेरो आफ्नो पनि business, I love the management field होइन, तर यो नयाँ पनि भएर कति च्यालेन्जेसहरू आयो कि लाइक let's होइन ठिकै छ, च्यालेन्जेसहरू आउँछ, सिकिन्छ, नेक्स्ट प्रोजेक्टमा मलाई अरू हेल्पफुल हुन्छ। अहिले मलाई 4 दिन लागिरहेछ भने नेक्स्ट प्रोजेक्ट गर्दा मलाई 2 दिन लाग्ला। म त्यसरी सेड्युलिङ पनि घटाउन सक्छु, बजेटिङ पनि घटाउन सक्छु। एउटा फिल्म यदि लाइक फर इक्जाम्पल 1 CRमा इन केस एउटा फिल्म एक्सन सिक्वेन्स केही बनाएको छु भने त्यसलाई नेक्स्ट प्रोजेक्टमा मैले मेबी 50 लाक्समा त्योभन्दा पनि राम्रो बनाउन सक्छु। यो कुरा यो फिल्मबाट धेरै कुरा सिकिएको छ।
आउटल चलचित्रको प्रदर्शन मिति फागुन 29 गते कतिको शुभ छ अथवा that is the best date that we could have भन्ने के छ?
फागु पूर्णिमाको दिन परेको छ, एकदमै हाम्रो देशको एउटा
फागुन पूर्णिमा एकदमै सेलिब्रेटेड festival,
सेलिब्रेटेड फेस्टिभलै हो नि त, सायद त्यही नै लकी होला हामीलाई।
people are happy, all chilled. I know त्यो मेबी त्यो होला नि त मान्छेलाई लाइक होलीकै दिनको फिल्म हेर्न जान्छ र भन्ने कुरा छ नि त, लाइक एभ्रिबडी सबैजना रमाइलो गर्छ, रङ्ग खेल्ने like, but also we are certain that हुन्छ नि एटलिस्ट त्यो दिन हाफ सो पनि हाम्रो फिल भयो भने पनि हलमा we are sure word of mouth जान्छ, वा you should watch this भनेर चाहिँ यति चाहिँ we are confident about it.
So Sushilji, Outlaw, what is it for you apart from just a movie, your project?
Outlaw मेरो लाइफको एउटा यस्तो चलचित्र हो जसले मलाई फेरि नयाँ चलचित्र क्षेत्रमा नयाँ सुरुवात गर्छ जस्तो लाग्छ। म नयाँ सुरुवात हुन्छ जस्तो लाग्छ मलाई चलचित्र क्षेत्रमा मेरो फेरि, र एकदमै इमोसनली एट्याच छु।
Outlaw दफा 219, right? Why it is important for me? First of all त मेरो first as a producer, as a maker first नै छ होइन। यो यसले चाहिँ यति चाहिँ we are, म यति होपफुल चाहिँ मलाई यो फर्स्ट स्टेप चाहिँ हो मेरो एउटा फिल्म इन्डस्ट्रीको भेन्चरमा चाहिँ फर्स्ट स्टेप हो, but I'm never going to stop, किनभने अहिले पनि मलाई स्क्रिप्टहरू आइरहेको हुन्छ होइन, अहिले पनि छ, and I'm hopeful about this film, this will do well. अनि फिल्म पनि एउटा आउटल भनेर फिल्म छ, तपाईँको टाइटल भनिदिउँ होइन यसलाई होइन, this film has been एउटा नाम पहिला तपाईँलाई यो कुरा पहिला यो फिल्मको नाम चाहिँ पहिला the out lawyer थियो होइन। I was the one like हुन्छ नि, let's remove the, why is there ER, let's do just Outlaw, does not make sense नि त। अनि दफा 219 पनि पछि थपेको हो।
यस्तो यस्तो सिचुएसन आयो कि फिल्म सायद रोक्नुपर्छ कि, किनभने धेरै घटनाहरू घटेको छ यो फिल्म बनाउनुमा, 2 इयर्स
एक्ज्याक्टली, रोक्नु नै पर्थ्यो भएको थियो, धेरै नै घटना,
जस्तै
लाग्नुमा। तपाईँको जस्तै एउटा घटना भन्नुपर्दा यो फिल्म बनाउने बेला हाम्रो अफिसै जल्यो, अफिसै पुरै जल्यो, आगो लाग्यो।
पुरै अफिसै all burnt out. And we had our hard disk के अलमोस्ट 1.5 CR shooting भइसकेको थियो होइन,
एक्सन सिन गर्दै गर्दा हो र?
होइन, सुटिङ चलिरहेको बेला नै
not back, त्योभन्दा अलिक सुटिङ चलिरहेको बेलामा
ओ
सानो एक्सिडेन्ट भएर पुरै घरै, यो अफिसै पुरै जल्यो।
पुरै अफिसै अनि हाम्रो हार्ड डिस्क त्यहीँ थियो हुन्छ नि, सुट गरेको।
लक्किली हार्ड डिस्क बच्यो।
त्यो आफ्नै स्ट्रगलहरू छ, बट एक्ज्याक्टली मेबी लेख्नु छ कि maybe it will do well कि, let's see.
भगवानको कृपाले। miracle. कतिको दबाब पर्छ अमितजी, किनभने एज अ उहाँ त प्रड्युसर हुनुहुन्छ, उहाँले इन्भेस्ट नगरिकन त चलचित्र आउँदैन।
हजुर हजुर,
सो पर्सनली मैले चाहिँ यो सम्बन्धलाई बरकरार राख्नुपर्छ है भन्ने त्यो कतिको हुन्छ?
मेरो भेट त एज अ उहाँ प्रड्युसर र एक्टर, एज एन एक्टर भेट भयो, तर त्योभन्दा बढी हामीले समय बिताउँदै गयो, बिताउँदै त्यसपछि अहिले त हामी एज अ प्रड्युसर एक्टर भन्दा नि एउटा साथीभाइ जस्तै भएको छौँ हामी।
भएको I don't think साथीभाइ
त्यसैले मलाई अब त्यसरी म अरू बनेर उहाँ प्रड्युसरसँग आफ्नो रिलेसन राम्रो राख्नलाई म अरू बन्न सक्दिनँ होइन।
exactly,
म जे हो त्यही हो, उहाँलाई थाहा छ उहाँ जे हो त्यही।
yeah, he does not fake.
म त्यसरी फेक चाहिँ बन्न सक्दिनँ।
किनभने मलाई पनि फेक भएको मान्छे I can like he is faking थाहा हुन्छ, he does not fake, किन देख्छ नि त, थाहा हुन्छ नि त कसो के हो भनेर।
अमितजी, सुशीलजी कतिको प्रेसस हुनुहुन्छ तपाईँको लागि, not just for Outlaw है,
ओहो, yeah, you can say why not precious, like हुन्छ नि हामी मजाले घोलमिल छ मैले एकदम मजाले लाइक सबै कुराहरू भइरहेको छ। आउटल मात्र होइन, लाइक हुन्छ नि not as a first film पनि भएर होइन त्यस्तो होइन। I don't know, I feel like he's precious, like no comments on that, I have nothing to say right now, but he's precious.
हाम्रो कलिउड इन्डस्ट्रीको जेम नै।
Yeah, exactly.
So many congratulations, all the best wishes.
Thank you. Thank you.
फागुन 29 गते हल एकदमै तातिनेछ, त्यो कुरामा दर्शक सँगसँगै म पनि निकै विश्वस्त छु। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद आज आइदिनु भएकोमा।
Thank you.
सुशीलजी, हाम्रो प्रड्युसर अमित अग्रहारीजीलाई आज समय दिनुभएकोमा धेरै धन्यवाद।
Thank you.
हस्, thank you very much.
It was pleasure being here. Thank you.